पर्दैन, भित्र लाग्यो बाहिर लाग्यो।
नम्बर वडा कार्यालय स्थित बानियाटार पुलको छेउमा चाहिँ यो अखाद्य माछा बिक्री वितरण भएको देखेर नगरपालिकाले चाहिँ चालचाल लगाइदिएको छ।
मलाई पनि तपाईँको राम्रो ल।
टोखा नगरपालिकाले नियमित रूपमा बजार अनुगमन सुरु गरेसँगै टोखा नगरपालिका वडा नम्बर 11 का विभिन्न मासु पसल, दुधजन्य पदार्थ बिक्री वितरण गर्ने पसल नियमित अनुगमन गरिरहेको छ। टोखा नगरपालिका वडा नम्बर 11 मा अनुगमनका क्रममा विभिन्न मासु पसलहरूले बिग्रिएका माछा तथा मासुहरूको बिक्री वितरण गरेको पाइएको छ। उक्त अनुगमनका क्रममा केही पसलहरूमा ताला समेत लागेका छन्। उक्त पसलहरूले लामो समयदेखि अखाद्य माछा बिक्री वितरण गरेको पाइएसँगै नगरपालिकाले उचित जरिमानासहित उक्त पसलमा ताला लगाई वडा कार्यालयमा सम्पर्क गर्न अनुरोध गरेको छ। यो चाहिँ टोखा नगरपालिका वडा नम्बर 11 मा आज नगरपालिकाको अनुगमनमा अखाद्य बनाएको र अखाद्य माछा बिक्री वितरण भइरहेको भेटेका छौँ।
माछा किन्न आउनेलाई यस्तै माछा दिने।
वडा नम्बर 11 मा चाहिँ यो तीव्र रूपमा अनुगमन भइरहेको छ।
एउटा बक्समा राख्नुभयो भने सजिलो हुन्छ।
सफा गरेर राख्नु पर्यो।
सफा गरेर अनि हेर्नु त, यिनीहरू पनि हेर्नु न, यो हजुरहरूले अब युज गरिराख्नु भएको छ, यो सफा नै गरेको छैन जस्तो लागेको छ क्या मलाई जहाँसम्म, होइन? यस्तो बाहिरदेखि हेर्दाखेरि त हेर्नु
नगरपालिका वडा नम्बर 11 का टोखा नगरपालिका वडा नम्बर 11 का विभिन्न मासु पसल, दुधजन्य पदार्थ बिक्री वितरण गर्ने पसल, उद्योग र जस्ता उद्योगमा नियमित अनुगमन गरिरहेको छ।
यो एउटा खुल्लै छ।
टोखा नगरपालिका वडा नम्बर 11 मा अनुगमनका क्रममा विभिन्न मासु पसलहरूले बिग्रिएका माछा तथा मासुहरूको बिक्री वितरण गरेको पाइएको छ। उक्त अनुगमनका क्रममा केही पसलहरूमा ताला समेत लागेका छन्। उक्त पसलहरूले लामो समयदेखि अखाद्य माछा बिक्री वितरण गरेको पाइएसँगै नगरपालिकाले उचित जरिमानासहित उक्त पसलमा ताला लगाई वडा कार्यालयमा सम्पर्क गर्न अनुरोध गरेको छ।
यो अस्तिको धिरो मैले फ्रिज हाई गर्दैछु, त्यसले गर्दाखेरि।